प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व आज नवदुर्गा माता भवानीको विशेष पूजा गरी मनाइँदैछ। महानवमीको दिनमा गरिने दुर्गा पूजा लगायत कार्य गरी घटस्थापनाका दिनमा राखिने जबना विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। पशु बलि नदिने र शाकाहारीले भने महानवमीको दिनमा कुबिन्डो, घिरौला, मुला, काँक्रा र जटा नरिवल समेत बलि दिइने गरिने चलन छ। अधिकांश स्थानमा महानवमीको दिनमा बलि दिने र महानवमीको दिनमा मार हान्ने चलन रहेको छ। मार्कण्डेय पुराणमा उल्लेख्य भए अनुसार महानवमीका दिन तिथिकै दिनमा चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगालाई पञ्चबलि पनि दिने गरिन्छ। नवरात्रिको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भिडभाड एकदमै हुने गर्दछ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। काठमाडौँको हनुमान ढोकाको दरबारको क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिर वर्षमा एक दिन महानवमीको दिनमा मात्र खोलिने गरिन्छ। साथीहरू, हजुरहरूलाई पनि आउँदै गरेको विजयादशमीको धेरै धेरै शुभकामना। आजको लागि भिडियो यति नै। भिडियो हेरेर राम्रो प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला। हस्, धन्यवाद। Take care, have a nice day.